ठाउँ बाली हुन्छ नि त तपाईँको एउटाले
स्रोत बिनाको सम्पत्ति राख्नै हुँदैन, स्रोत बिनाको सम्पत्ति राख्नै हुँदैन, स्रोत देखाउनु परेन होइन?
हो,
50,000को जागिर खाइराखेको छ, 5 करोडको घर उसले किन्यो भने होइन?
त्यो त पारदर्शी हुनु पर्यो। त्यहाँ त कुछ दालमा कुछ काला है भन्छ नि, त्यो हुन्छ
अन्त त्यस्तोलाई त कारवाही गर्नु पर्यो नि त, कारवाही कसैले गर्नु सक्दैन।
होइन? अब सबै राजनीतिक दलमा पक्कै पनि भ्रष्टाचार छ, कहीँ न कहीँ केही गलत गरेकै छ। अब एमाले अथवा काङ्ग्रेस, चाहे माओवादी, चाहे रासपा, चाहे राष्ट्रिय प्रजातन्त्र पार्टी, जुनसुकै किन होस् होइन, सबैभित्र केही न केही विकृति विसङ्गति छँदैछ, व्यक्ति छ त्यहाँनिर। अब एउटाले अर्कोलाई कारवाही गर्दा उसको पनि फेरि यता निकालिदिन्छ, उसलाई गर्दा फेरि उता यताको निकालिदिन्छ, अनि एक अर्कालाई जोगाउने तरिकाले
त्यही भएर अब हामी आउँदैछौँ, हामीलाई त्यहाँ पुऱ्याउनुहोस् होइन, हामी सबैको आन्द्राभुँडी निकाल्छौँ।
पक्कै पनि यो जिम्मेवारी चाहिँ सारा नेपाली जनताहरूलाई, यो निर्णयको अधिकार चाहिँ जनताहरूलाई, किनभने सर्वाधिकार जनतामा
हो हो, हामी त एकदम कडा मान्छे हो, एकचोटि चाख्नु चाहिँ पर्थ्यो, तर चाख्नुहुन्छ कि हुन्न बाबु?
होइन। त्यो त स्थानीय तहमा चखाइहाल्नु भएको छ नि होइन। मैले भने त नि 753मा वान पिस हर्क साम्पाङ जस्तै स्थानीय तहमा उदाहरणीय काम, यहाँनिर 753वटा प्रमुखहरू छन्, तर किन चर्चा चाहिँ हर्क साम्पाङको भन्ने हुन्छ नि त, त्यही भएर वान पिस।
त्यो छ। र मेरो अनुरोध चाहिँ अब थुप्रै अनियमितता गर्नेहरूलाई मैले नआउनु भनेर पत्र दिन्छु क्या है, अबदेखि नआउनु भनेर दिन्छु।
ए
तर अदालतमा कुदेर गइसकेपछि स्टे अर्डर लिएर आउँछ है। अदालतलाई, सम्मानित अदालतलाई मेरो अनुरोध चाहिँ, हुन त अदालतको निर्णय मान्नै पर्छ, हामी बाध्यकारी हुन्छौँ होइन, कि त अब यो नियम कानुन केही पनि मान्दिनँ भनेर विद्रोह गरेर जानु पर्यो, त्यो लाइनमा हामी छैनौँ।
सत्य तथ्य बुझेर मान्नैको लागि बनाइएको हामी
त्यसो नगर्दाखेरि राम्रो होइन, केही एउटा कारण हुन्छ। र धेरै कामहरू गर्न खोज्दाखेरि पनि थुप्रै स्टे अर्डरहरू आउँछ, त्यसो नगर्दाखेरि राम्रो हो कि भन्ने।
बरु स्टे अर्डरको ठाउँमा कारण देखाउ आदेश आयो भने
तर के गर्ने हो, त्यो चिज भयो भनेदेखि चाहिँ राम्रो हुन्थ्यो। अब के गर्ने, फेरि अदालतको बारेमा धेरै बोल्नु मिल्दैन, फेरि एउटा मुद्दा चिजले आइहाल्छ।
यस्तै छ, भन्नु मिल्दैन। अब हेलानाको कुरा।
त्यो चिज
अब अलिकति अन्त्यमा जोडे तपाईँको विदेश भ्रमणको बारेमा थोरै मात्रै, त्यो के कामहरू हुँदै होला, मिल्दै होला?
अब के अरे मिल्दैछ, त्यही प्रोसेसहरू छ, लामो हुन्छ। अब के गर्ने होइन, हामी जस्तो सबै कुरा भएर पनि गरिब देश है, सबै थोक छ हामीसँग, यति उर्वर माटो छ हामीसँग है। यसो एउटा केही रोप्यो भने त्यो आफै हुर्किने, फुल्ने, फल्ने माटो भएर पनि हामी अब गरिब देशकै सूचीमा छौँ, भ्रष्ट देशको सूचीमा छौँ, टपमै परिन्छ के अरे।
हो हो हो।
अनि अब त्यस्तो खालको देशले, देशको एउटा नागरिकले अब बेलायत, अमेरिका जस्ता देशहरू जाँदाखेरि भिजा पाउने कि नपाउने, पाउँदा पनि कसरी पाउने भन्ने धेरै कुराहरू अब खोजिन्छ, सोधिन्छ, वा उतै पो गएर बस्ने हो कि भन्ने आशंका पनि हुन्छ होला।
हो।
हाम्रो डाक्टर सुरेन्द्र केसी सर, प्राध्यापक डाक्टर सुरेन्द्र केसी सर, उहाँलाई अमेरिकाले भिजा दिएन भन्ने कुरा पनि चर्चा आइरहन्छ।
हो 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 हो।
त्यो पनि कस्तो भन्दाखेरि हाम्रो देश कस्तो हो त ओभरअल हेर्दाखेरि, एउटा व्यक्ति त हेरिँदैन, इन्टरनेसनल सोसाइटीमा त देश हेरिन्छ, त्यसको कस्तो छ त यसको इकोनोमीदेखि लिएर त्यहाँको पोलिटिकल होइन सिचुएसन्सदेखि लिएर हरेक कुराबाट चाहिँ इभ्यालुएट गर्ने हो।
होइन, सुरेन्द्र के ठ्याक्कै जोडिहालेँ सर, सुरेन्द्र अच्छा
त्यसले गर्दा एकछिन म आउँदैछु, म आउँदैछु, म आउँदैछु, म आउँदैछु, म आउँदैछु, म आउँदैछु। त्यसले गर्दाखेरि अब बेलायत जाँदैछु, अब यहाँ आइराख्नुपर्ने स्थिति त छँदैछ होइन, कहिले यसो गर्न आउनु पर्यो, कहिले बोल्न आउनु पर्यो, कहिले कता हो के हो, अब कागजहरू।
अच्छा हो हो हो
त्यसले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ राजनीतिक हिसाबले होइन, हामी सुशासित बन्न सक्यौँ, आर्थिक रूपमा समृद्ध बन्दै जान सक्यौँ भने भोलिको दिनमा हामी पनि भिजा अन the spot होइन, तपाईँको जस्तै अमेरिकन्स आउँदो रहेछ यहाँ नेपालमा होइन, पासपोर्टमै त्यहीँ के अरे उसमा एयरपोर्टमै भिजा लाग्दो रहेछ, अराइभल भिजा है।
हो हो अराइभल भिसा।
त्यस्तो बन्ने कि नबन्ने त हाम्रो देश चाहिँ
बनाउनु पर्यो।
बनाउनुपर्छ। अहिले यहाँ त हामीलाई त तपाईँको 3-4 चोटि स्क्यान गर्नुपर्छ। हो त, यो फटाबा उतै लुक्छ कि, यो त देशै फटाहरूको देश हो है, यो त खेलाडी खेल्नु जान्छ उतै लुक्ने होइन, कलाकार कार्यक्रममा जान्छ उतै लुक्ने भन्ने खालको देश हो भनेर चाहिँ हाम्रो चाहिँ नि होइन, कहीँ कतै जाने, कहीँ कतै जाने चाहिँ नि अब त्यस्तै त्यस्तै दण्ड सजाय जरिवाना भोगेर आउनुपर्ने देश हो।
उतै बस्ने। त्यस्तो शङ्का गर्छन्।
त्यसले गर्दाखेरि त्यहाँ हामीले पुऱ्याएको छौँ कि देशको साख त्यहाँ गिरेको छ नबनेको
हो, त्यही त सागमा कुरा गर्दाखेरि अघि सुरेन्द्र केसी भन्नुभयो यहाँले, सुरेन्द्र केसी त एउटा व्यक्ति भयो, तर राजा त्रिभुवनको पालामा राजालाई भिसा दिएको छैन नि त अमेरिकाले, त्यो त इतिहासमा साथी छ नि। राजाले भिसा पाउँदैन हाम्रो देशको राजाले विदेशमा भनेपछि सुरेन्द्र केसी त व्यक्ति भयो नि त, एउटा आम एउटा प्रोफेसर न हो होइन। यस्तो छ नि त हाम्रो देशको स्थिति त।
स्थिति त्यस्तो छ। त्यसले गर्दाखेरि इन्टरनेसनल रिकगनाइज हुनु पऱ्यो होइन।
अब तपाईँको सरकार आयो भनेपछि भविष्यमा तपाईँको सरकार आइसके पछाडि अब यसरी रेमिट्यान्सले धान्ने अवस्थाको अन्त्य हुन्छ त, अथवा यसरी एयरपोर्टबाट, नेपालको एयरपोर्टबाट दैनिक हजारौँ हजार नेपालीहरू काम गर्नका लागि विदेश जाने ताती अथवा लाइन, त्यसको अन्त्य हुन्छ त मेरो सर?
त्यो कुरा नगरौँ अहिले। अब त्यो एकैचोटि त हुँदैन हेर्नुहोस् होइन, बिस्तारै हुन्छ होइन, बिस्तारै हुन्छ।
बिस्तारै। त्यसो भए के गर्नु पर्यो यहाँ नेपालमा?
माटो माटो माटैमा छ देश, माटैमा छ देश, माटैमा छ अधिकार, माटैमा छ उत्पादन, माटैमा छ समृद्धि, माटैमा छ सबथोक, माटैमा छ जीवन।
माटो उत्पादन।
जब हामीले माटो छुने तपाईँको चाहिँ संस्कृतिलाई बिर्स्यौँ नि, त्यहाँदेखि हामी गरिब बन्दै गयौँ कि। यो सबै कुरा चाहिँ गरिबीको उपज हो होइन।
तर यहाँले माटोको कुरा गरिरहँदा पनि हजुर।
सुन्नु न, हाम्रो माटो सबै बाँझो छ, हामी सबै सहर केन्द्रित भयौँ होइन। गाउँघर गयौँ भने हाम्रो बारी खेत सबै बाँझो छ। किन हामी सहर केन्द्रित भयौँ त भन्दाखेरि अब सङ्घीयता नाम मात्रैको आयो, विकासको विकेन्द्रीकरणसम्म पनि हुन सकेन होइन। अब हामी तपाईँको चाहिँ नै, मैले अस्ति पनि भने जस्तो लाग्छ, म खोटाङको मान्छे होइन, उच्च शिक्षा हासिल गर्नलाई म धरान झरेँ, किनभने खोटाङमा त्यस्तो थिएन होइन।
हो हो।
यदि खोटाङमै भइदिएको भए म त उतै बस्थेँ है।
अवसर खोज्दै आउनुभयो। हो हो।
अनि त्यसले गर्दाखेरि अब धरानमा म बसिरहेको छु अहिले, अब धरानमा बसिरहेको छु, अब धरानभन्दा बाहिर चाहिँ नजाउँ भन्ने मेरो चाहिँ छ अहिले होइन।
सोचाइ, चाहना।
अब नर्मल्ली चाहिँ मान्छे गाउँदेखि सहर, सहरदेखि महासहर होइन, काठमाडौँ, काठमाडौँदेखि विदेश होइन, विदेश, यही छ नि त ट्रेन्ड त।
हो हो हो। विदेश। हो।
अनि अलि धेरै पैसा के अरे त्यो ऊ भयो भने, उसले कमायो भने ऊ त्यो विदेशतिरै होइन कहीँ कतै चाहिँ सेटल हुने यो किसिमको छ।
सेटल हुने
त्यसले गर्दाखेरि अब विकासको समुचित विकेन्द्रीकरण वितरण राम्रो नभएको कारणले, सेवा सुविधा राम्रो नभएको कारणले, बाटोघाटो राम्रो नभएको कारणले, स्वास्थ्य शिक्षा नभएको कारणले गर्दाखेरि हामी चाहिँ सहरमा आउँछौँ।
हुनु पर्यो। स्वास्थ्य शिक्षा यातायातको पहुँच नहुन विस्थापित भयो।
सहरमा चाहिँ अभाव हुन्छ क्या। सहर उत्पादन गर्ने ठाउँ होइन नि त, यो त सेवाको ठाउँ हो होइन।
हो हो।
सहर भने त सेवामुखी हुन्छ, उत्पादन त माथि गाउँमा छ होइन।
ठ्याक्कै मेरो सर म यहाँ जोडेँ है एउटा।
अनि त्यो उत्पादन नभएको कारणले गर्दाखेरि हामीसँग मनज्ञ खाद्यान्न छैन, आज लत्ता कपडा छैन होइन। अब तपाईँको माटो त हो सब थोक, तपाईँको औद्योगिकरणको कच्चा पदार्थ त माटै हो, हेर्नुहोस् माटोबाट उब्जित कुराहरू नै हुने हो। अब त्यो भइसकेपछि चाहिँ के छ भन्दाखेरि हाम्रो इन्डस्ट्रियलाइजेसन सम्भवै भएन होइन। अब जस्तै अघि औषधिको कुरा गऱ्यौँ, सिटामोल बनाउँदा चिराइतो के के चाहिन्छ अरे, अब चिराइतो कसले खेती गरिदिने त होइन। ऊ माथि लेकमा होला, पहाडमा कहीँ पाखामा त्यो भएको चिराइतो कसले चाहिँ ल्याएर बेच्ने त, यहाँ को काट्न जाने त?
हो।
तपाईँ पनि काठमाडौँमा बसिराख्नुहुन्छ, म धरानमा बसिरहेको छु होइन। अनि तपाईँ र म चाहिँ काठमाडौँ र धरानमा बस्ने हो भने अरूलाई चाहिँ नबस भन्न मिल्छ त फेरि होइन? यो चिज छ क्या, जहाँ हामीले गाउँलाई बिर्स्यौँ नि होइन, त्यहीँ हामी
अब त्यही नै हाम्रो समस्या सुरुवात भयो। म यहाँ जोडेँ मेरो सर, अब हुन त हामी सबै चामलकै खान खोज्छौँ होइन, मिठै खान खोज्छौँ, तर उत्पादन गर्दैनौँ, धान रोप्न सक्दैनौँ।
गरिब आउँदै गयौँ। हो
यद्यपि अब तपाईँले माटोसँग जोड्ने कुरा गरिरहँदाखेरि हाम्रो स्थिति कस्तो छ भन्दाखेरि 12 महिना खेती गर्यो, खाने बेलामा 6 महिना पुग्दैन होइन, उत्पादन त्यहाँ कम छ होइन।
पुग्दैन।
भनेको बेला बिउ बिजन मल नभएर पनि होला या के होला होइन। अब त्यही भएर पनि धेरै जस्तो विस्थापित भएका छन् गाउँघरबाट।
हो, अहिले त झन् अब त्यो 6 महिना भन्नुभयो, अहिले त अब 15 दिन खाने पनि छैन नि, नगरेपछि त 15 दिन खाने पनि छैन।
छैन, त्यो पनि बाँदरले खाइदिइहाल्छ, बाँदर ठुलो समस्या।
हो, त्यसले गर्दाखेरि चाहिँ हामी फोरेन तपाईँको जाने, विदेश गयो अनि त्यहाँदेखि आफ्नो श्रम उतै बेच्यो है, अनि पैसा लिएर आयो।
हजुर। त्यस्तो चल्यो। अब तपाईँको ठ्याक्कै भिजनमा चाहिँ के छ मेयर साहब, जस्तै जुन हाम्रो परिपाटी छ आजसम्म अथवा त्यस्तो समस्या छ, 12 महिना काम गर्दा 6 महिना खान नपुग्ने समस्या छ। अब 12 महिना काम गर्दा 24 महिना खान पुग्ने गरी उत्पादन हुने ऊ चाहिँ त्यस्तो अचुक एउटा औषधि अथवा सूत्र चाहिँ के छ त?
यस्तो छ, सबैभन्दा पहिला चाहिँ हामीले हाम्रो के अरे सोसलाइजेसन, सामाजिकीकरण जुन किसिमले भइरहेछ नि, त्यो चाहिँ स्कुलबाट सुरु हुन्छ अहिलेको जमानामा, होइन? घरबाट सुरु हुन्छ अनि स्कुलबाट सुरु हुन्छ। अब घर र स्कुलमै हामीले कस्तो भन्यौँ भनेदेखि अब माटो छुँदा चाहिँ माटो छुनु चाहिँ फोहोर हो छि, होइन भन्ने किसिमको जुन आयो नि, त्यसले गर्दाखेरि चाहिँ हामी एकदम धेरै कलम बोक्ने, होइन, अनि गफ गर्ने है, मोबाइलमा झुन्डिराख्ने, त्यसो भन्दा म पनि निकै चलाउँछु।
अनुत्पादक क्षेत्रमा भनौँ न।
हो, त्यसमा हामी चाहिँ धेरै गयौँ। दुईवटा भन्ने गर्छु म, होइन, सर्भिस बेस इकोनोमी र प्रोडक्ट बेस इकोनोमीमा चाहिँ हामी चाहिँ प्रोडक्ट बेस इकोनोमीमा छैनौँ, होइन।
ए
उत्पादन भनेको कि त माटोमा हुन्छ, खेतीबारीमा, कि त फ्याक्ट्रीमा हुन्छ, त्यो दुइटै हामीसँग छैन। छ त विद्यालय छ, विश्वविद्यालय छ, होइन, 18वटा त विश्वविद्यालय भन्ने सुन्दैछु, होइन, है, अफिसहरू छ, मन्त्रालयहरू छन्, होइन, सेमिनार हलहरू पुरा छ, तर खेतीमा जाने कल्चर छैन, फ्याक्ट्री छैन।
सबै छ छनको लागि। ठुल्ठुला छन्।
उत्पादन भनेको कि त खेती हो कि त उत्पादन कि फ्याक्ट्री हो।
होइन, अहिलेको जमानामा त
यो दुईटा बाहेक अर्थोक त तपाईँको सेवा मात्रै हो।
होइन गाईबस्तुको गोबर हिलो धुलो भनेको त घिनाउन थाले नेपालीहरू क्या।
यो तपाईँले गर्दै गरेको सबै, यो तपाईँले गर्दै गरेको पत्रकारिता सेवा हो।
हो
म मेयरको कुर्सीमा बसेर गर्ने मैले सेवा हो।
सेवा
त्यसले गर्दाखेरि त्यो सेवाबाट पनि निस्केर म चाहिँ श्रमदान गरेको, त्यो चाहिँ उत्पादन हो फेरि, है।
हो।
माटो छ नि त त्यहाँ, माटो छ।
यहाँ त एक फड्को अगाडि हुनुहुन्छ नि जहिले पनि, एक कदम अगाडि।
त्यसले गर्दाखेरि हामी प्रोडक्ट बेस्ड इकोनोमीमा जानुपर्छ। त्यस पछाडि हामीलाई खानु पनि पुग्छ, लाउनु पनि पुग्छ, होइन। पहिला हाम्रो निर्वाह हुन्छ, निर्वाहमुखी भइसकेपछि बल्ल त्यो निर्वाह पुरा भइसकेपछि हामी एक्सपोर्ट पनि गर्छौँ क्या।
अब परम्परागत खेतीले त नहोला नि त मेरो साहब, जस्तै परम्परागत खेती
अहिले हाम्रो त त्यही त, त्यसको लागि त तपाईँको चाहिँ नि हाम्रो तपाईँको चाहिँ नि प्राविधिक पक्षलाई सुदृढ गर्दै लानु पर्यो नि त, होइन। तपाईँको चाहिँ नि काहीँ कतै अब यति मात्रै बालुवामा पनि, होइन, टनाटन अनाज उत्पादन गरिराखेको छ, है।
उत्पादन हुनु पर्यो। त्यो त साउदी अरबको मरुभूमिले हेर्दा थाहा हुन्छ नि।
अब हाम्रो त तपाईँले भनिहाल्नुभयो, अब हाम्रो त के छ, बिघौँ बिघा तपाईँको, होइन, जङ्गल भएर बनमारा मात्रै उम्रेर बसिरहेको छ, है।
मलाई ठ्याक्कै अचम्म लागेको नि मेरो साहब, हाम्रो देश भनेको चाहिँ एउटा बिरुवा ल्याएर
त्यही भएर मैले चाहिँ धरानमा जहाँ बाँझो देख्ने त्यो बिरुवा रोपिदिइहाल्छु क्या, फलफुलको बिरुवा, पछि फलेर को कोले खान्छ खाओस् भनेर।
रोप्दै हुन्छ, खाओस्, ठिक छ, त्यो अत्यन्तै राम्रो मेयर साहब। तर ठ्याक्कै मैले यहाँ जोडेको जस्तै हाम्रो देशको माटो हावापानी कस्तो छ भन्दाखेरि एउटा बिरुवा ल्याएर फुत्त माथिबाट यसो फाल्यो भने पनि त्यो जाग्छ होइन, पछि ठुलो हुन्छ, त्यस्तो माटो छ, उर्वर भूमि छ हाम्रो। तर जस्तै साउदी सहारा मरुभूमिमा हेर्ने भने त्यहाँ बालै बाला छ, न पानी छ, स्रोत केही छैन।
त्यही त भनेको त।
तर त्यस्तो ठाउँमा पनि खेती गरेर होइन, उनीहरूले कहाँ कहाँबाट माटो ल्याएर हुन्छ कि कहाँबाट पानी ल्याएर हुन्छ, खेती गरेर स्याउ सुन्तला तपाईँको जौ गहुँ मकै त्यहाँको त्यो के किन खजुरहरू उत्पादन गरेर चाहिँ मनग्गे आम्दानी गर्छन्। हाम्रो देशको माटो यति उर्वरा हुँदाहुँदै पनि, उर्वर भूमि हुँदाहुँदै पनि होइन, त्यतिकै खेर गइरहेको छ।
खेर गइरहेछ। त्यही त भनेको त, नीतिमा ठिक छैन, स्कुलमा ठिक अनिवार्य रूपमा अनिवार्य।
अब तपाईँको सरकार आइसके पछाडि युटिलाइज हुन्छ सबै ठाउँ, चिया हुने ठाउँमा चिया, स्याउ हुने ठाउँमा स्याउ।
हाम्रो ल सरकार आएपछि भनेर नभनिहालौँ, त्यो अति धेरै होइन के अरे परको कुरा हुनसक्छ। तर मेरो कन्सेप्ट चाहिँ के छ भने हामी त्यता जानुपर्छ क्या।
त्यो जानु पर्यो।
अहिले मैले धरानमा सयपत्री फुल पाखाभरि रोप्नु लगाएको छु, म आफै पनि के अरे सार्वजनिक विधामा गएर रोपेको छु है। हेर्दाखेरि सानो छ, परिवर्तन भनेको ठुलो कुरा पहाड उचाली हिँड्नुपर्छ भन्ने होइन।
होइन,
परिवर्तन भनेको सानो सानो कुराले ल्याउँछ।
सानो पोहोर
सुन्नु न, सानो सानो कुराले ल्याउँछ है। पाखाभरि मैले सयपत्री फुल जुन दिन म के अरे निर्वाचित भएँ त्यहाँ त्यो सालदेखि पाखामा फुल रोप्न थालेँ।
रोप्नु भएको छ, बिरुवा ल्याउनु।
त्यसले के इम्प्याक्ट गर्यो भने त्यसले चाहिँ किसानहरूलाई पनि जिस्कायो है। बगरमा फुल रोप्दो रहेछ, ढुङ्गाको रासमा हुँदो रहेछ भनेर सयपत्री फुल किसानले रोप्न थाल्यो। पोहोर सयपत्री फुल बिकेन है। मेरो फुल बिकेन भने गुनासो नगर्नुहोस्, हामीले भारतबाट किनेर लिएर चाहिँ भाइटिका मनाउनु परेन भन्ने कुरामा गर्व गर्नुपर्छ।
गर्व हो।
त्यो भयो त। मेरो उत्पादन बेच्न सकिनँ, पैसाको खालि पैसै मात्रै हेर्ने हामीले होइन।
उत्पादन धेरै भइसकेपछि बिक्दैन क्या, होइन? उत्पादन त गरेछौँ नि त, अब त्यसलाई अझै बजार व्यवस्थापन गर्न सकेको भए, होइन? त्यो के के जति कोल्ड स्टोर के के राखेर चाहिँ 6 महिना एक वर्षसम्म चाहिँ जस्तो थियो त्यस्तै बनाउने खालको त्यो प्रविधि प्रयोग गर्न सकेको भए, है? हामी प्रविधिको हिसाबले चाहिँ पछि छौँ नि त, हो कि होइन? यो दुइटै मोबाइल मैले यहाँ बोकिरहेको छु, है? यो दुइटै मोबाइल चाहिँ नेपालमा बनेको भए, होइन?
त्यो त अर्थशास्त्रको नियमअनुसार पूर्ति बढी भयो भने माग घट्छ, होइन?
ओ ओ तपाईँले लगाइराखेको चस्मा पनि नेपालमा बनेको भए, होइन? हेर्नु त है, हामीले प्रयोग गरिरहेको माइकहरू सबै मेड इन नेपाल हो।
बनेको भए
प्रविधिमा हामी अलिक कम छौँ, त्यो प्रविधिलाई पनि अगाडि बढाउनुपर्छ। र मैले यहाँ के भन्दै थिएँ भने परिवर्तन ल्याउनलाई त्यत्रो ठुलो पहाड उचाली हिँड्नुपर्छ, ठुलो ठुलो देखाउनुपर्छ भन्ने छैन, मसिनो कुराले। यसपालि धरानमा मैले 200वटा नरिवलको रुख रोप्दैछु, होइन? 100 प्लस त रोपिसकेँ, अझै गएर रोप्नु। त्यो चाहिँ कस्तो भन्दाखेरि बाटोको तिरतिरमा रोपेका छौँ, हेर्दाखेरि सो पनि देखिन्छ, होइन? पछि फलिसकेपछि खाना पनि
खाना पनि मिल्यो।